तथ्य अपराध समाचारका लागि bhandafod.com। नमस्कार, कार्यक्रम bhandafod.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। पटक पटक विवादको घेरामा आइरहने ठमेलका मसाज पार्लरहरूलाई सुदृढ र मर्यादित बनाउने भन्दै ठमेल पर्यटन विकास परिषदले केही महिना अघिदेखि आचार संहिता लागू गरेको थियो। तर सञ्चालित मसाज पार्लरहरूमध्ये 90% मसाज पार्लर जस्ताको तस्तै भेटिएको छ। केही दिन अघि मात्र प्रहरी, पर्यटन विकास परिषदका प्रतिनिधि, सञ्चारकर्मी र स्वयं मसाज पार्लरका सङ्घ प्रतिनिधिले अनुगमन गर्दा प्राय मसाज पार्लरहरूले आचार संहिता पालना नगरेको भेटिएको छ। प्रस्तुत छ यसै विषयलाई लिएर केदार चापागाईले तयार पारेको यो रिपोर्ट।
ठमेलका मसाज सेन्टरमा एक दिन जे देखियो। आउँदा दिनमा मसाज व्यवसायलाई अझ व्यवस्थित बनाउने मसाज सङ्घको दाबी। राजधानीको पर्यटकीय स्थल ठमेलमा रहेका दर्जनौं मसाज सेन्टरले आफूले पूरा गर्नुपर्ने न्यूनतम आचार संहिता पनि पूर्ण रूपमा पालना नगरी मसाज सेन्टर सञ्चालन गरेको केही दिन अघि गरिएको अनुगमनले देखाएको छ। ठमेल पर्यटन विकास परिषद, मसाज व्यवसायी सङ्घ, प्रहरी र सञ्चारकर्मीको सक्रियतामा भएको मसाज अनुगमनबाट मसाज पार्लरहरूले पालना गर्नुपर्ने कतिपय नियम कानुनहरू पालना नगरिएको पाइएको हो। ठमेलमा रहेका दर्जनौं भन्दा बढी मसाज पार्लरमा जति पनि अनुगमन गरियो, प्राय त्यो समयमा कहीँ कतै पनि एक दुई ठाउँ बाहेक अन्य ठाउँमा सेवाग्राही भने भेटिएनन्। हामीले हरेक मसाज पार्लरमा भेटिएका युवतीहरूलाई ससम्मान हामी तपाईहरूको व्यवसायलाई अझ व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले अनुगमनमा आएको हौँ, अप्ठ्यारो नमान्नुहोस् भन्दा पनि उनीहरूले किन हो आफ्नो मुख छोपेर बसे। अनुगमनको समयमा हरेक मसाज सेन्टरले नियम पालना गरे नगरेको बारेमा जानकारी समेत लिएको थियो। कतिपय मसाज सेन्टरमा मसाजको बारेमा ज्ञान नै नभएका युवतीहरू कर्मचारीको रूपमा बसिरहेका थिए भने मसाज सेन्टरको वास्तविक मालिकहरू कहीँ पनि भेटिएका थिएनन्। यो हो Everest health care massage centre र यसका मालिक हुन् रामबहादुर मल्ल ठकुरी। जति बेला हामी यो मसाज सेन्टरमा पुगेका थियौँ त्यति बेला यसका मालिक त्यहाँ भेटिएनन्। मसाज सेन्टरमा भेटिएका महिलाहरू भने खुलेर बोल्न चाहेनन् र मुख छोपेर भए पनि उनीहरूले आफ्नो व्यवसायको बारेमा जानकारी भने दिएका थिए। कतिपयले भने आफूहरूले सही तरिकाले गलत कार्य नगरी मसाज पार्लर सञ्चालन गरेको निर्धक्क भएर बताएका थिए। कतिपय समयमा मसाज गरेर प्राप्त आम्दानीले भाडासम्म तिर्न नसक्ने भएकाले विदेशीहरूलाई नेपालीलाई भन्दा अलि बढी रकम लिने गरेको उनीहरूले बताएका थिए। बडी केयर स्पा मसाज सेन्टरकी सञ्चालिका भगवती लामाले भनिन्, आफूले विगत 7 वर्षदेखि मसाज व्यवसाय सञ्चालन गर्दै आएको र उनले पुरा शरीर मसाज गरेको 800 लिने र कर्मचारीलाई 33% दिने बताइन्।
हाम्रो अब आयुर्वेदिक यस्तो रोमासिल हुन्छ होइन, अनि के अरे यस्तो हर्बल हुन्छ होइन, अनि लोसनले पनि गर्छ, पाउडरले पनि गर्छ। अब कुन कुनले युज गर्छ त्यतिले गर्ने हो। हामी 33% दिन्छ। हामीलाई अब सङ्घबाट हामीलाई भनेको छ होइन, त्यो सङ्घ अनुसार हामी त्यही अनुसार दिन्छ। त्यो भाडा तिर्नु गयो भने हामीलाई गाह्रै हुन्छ। अब कस्तो कस्तो आउँछ भने बुढा पनि आउँछ, भर्खरको केटाहरू पनि आउँछ,
अनि यहाँ भाडा कति तिर्नु?
लेडिजहरू
लेडिज यो कुइरेहरू आउँछ, जपनिसहरू आउँछ, कोरियनहरू पनि आउँछ।
उनीहरूलाई।
अर्को एक मसाज सेन्टरमा भेटिएकी यी युवतीले भने आफ्नो घर गाउँमा भएकाले आफूले बाध्य भएर मसाज पार्लरमा काम गरेको बताएकी थिइन्। आफूलाई 17 वर्षको बताउने यिनी रहेको मसाज सेन्टरमा केही रक्सीका बोतल र चुरोटहरू भेटिएको थियो। यसले पनि स्पष्ट गर्छ कि मसाजमा आएर मानिसहरूले रक्सी र चुरोट पनि सेवन गर्छन् भनेर। त्यसपछि हामी अर्को मसाज सेन्टरको अनुगमनमा लाग्यौँ, जुन मसाजमा ग्राहक भने भेटिएका थिएनन् र हामीले मसाज सेन्टरको दर्ता र आचार संहिता बारेमा अनुगमन गरेर त्यहाँबाट बाहिरिएका थियौँ। त्यसपछि नजिकै रहेको अर्को मसाज सेन्टरमा हाम्रो टोली पुग्दा एकजना युवती बसिरहेकी थिइन्। पहिला लजाए पनि पछि उनले आफ्नो व्यवसायको बारेमा सबै जानकारी गराएकी थिइन्। त्यसपछि हामी ठमेलको अलि भित्रपट्टि रहेको अन्नपूर्ण बडी वर्क मसाज सेन्टरमा पुग्यौँ। दिल कुमारी परसाईले सञ्चालन गरेको यो मसाज सेन्टरमा पनि कमै मात्रामा आचार संहिता पालना गरेको पाइएको थियो। धेरै मसाज सेन्टरमा अनुगमन पछि भेटिएको यो मसाज सेन्टर अरूभन्दा निकै सफा र व्यवस्थित देखिन्थ्यो, जहाँ एकजना विदेशी नागरिकले मसाज गराइरहेका थिए। हामीले उक्त मसाज सेन्टरको बारेमा जान्न खोज्दा यी युवतीले सम्पूर्ण जानकारी निर्धक्क भएर दिएकी थिइन्। यसरी ठमेल एरियामा रहेका natural massage, Yati peaceful massage, the Kathmandu massage care लगायत थुप्रै मसाज सेन्टरमा हामीले अनुगमन गर्यौं र हरेक मसाज सेन्टरले पूर्ण रूपमा नियम भने पालना नगरेको र ठमेल पर्यटक विकास परिषदका उपाध्यक्ष रामशरण थपलियालाई सोद्धा जवाफ यस्तो थियो।
हामीले हेर्न के जरुरी छ भने उहाँहरूले दिएको सेवाग्राहीलाई दिएको सेवा इम्पोर्टेन्ट हो, त्यो चाहिँ आज देख्न पाइएन। अब हामीले आगामी दिनमा अनुगमन गर्दा फरक ढङ्गले अनुगमन गर्छौँ। यो जुन ढङ्गले पहिला गरियो अब हामी बिस्तारै सिक्दैछौँ, किनभने हामीले मेन कुरा कस्तो सेवा भइरहेछ भन्ने इम्पोर्टेन्ट कुरा हो। र अब आजको अनुगमनको टोटल सङ्ख्यामा हेर्दा 60% सम्मको पूर्वाधार बेडको तरिका केही हदसम्म ड्रेस पनि राम्रो भएको देखियो। तर अब उहाँहरूलाई अलिकति हामी के अवेर गर्न जरुरी छ भने एउटा वृहत भेला गरेर उहाँहरू मुख छोप्ने, बोल्न नचाहने, कुराहरू इन्फर्मेसन दिन नचाहने, प्रायः जसो उनीहरू नभेटिने, अब कतिपय ठाउँमा अब देखिएन त्यो पाउडर हुनुपर्ने, तेल हुनुपर्ने, मसाज त त्यसै फिक्का हुँदैन, त्यसमा केही न केही चिजको आवश्यकता छ, त्यही कारणले गर्दा त्यो चिज हुन जरुरी छ। त्यो हामी अब अलिकति अवेर गराउँदै जान्छौँ। कानुनी कुरा हो, हामीले नेपालमा व्यवसाय यो राज्य नेपाल राज्यभित्र व्यवसाय गर्दाखेरि रजिस्ट्रेसनको फुल प्रोसेस पुर्याउनु जरुरी छ। महानगरपालिकाको पनि के हदसम्म नवीकरण भएको देखिएन, कतिपयको दर्ता घरमा छ, फ्रेम राख्न पठाइएको छ भन्ने खालको आयो, यो पनि शङ्कास्पद छ। हामी यसलाई पनि बिस्तारै अनुगमन गर्दै उहाँहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्छौँ। र अब यो ट्याक्स इम्पोर्टेन्ट कुरा हो, हामीले स्थायी लेखा नम्बर लिन जरुरी छ, किनभने जबसम्म ट्याक्स तिर्दैन तबसम्म त्यो व्यवसाय हुन सक्दैन। कानुनी आधार दायरा भनेकै त्यही हो कि तपाईँको राज्यमा व्यवसाय गरेपछि ट्याक्स तिर्नुपर्छ, होइन? त्यही कारणले गर्दाखेरि अहिले जुन खालको चाहिँ सेवा दिने बहिनीहरू भाइहरूको जुन गतिविधि देखियो त्यसमा सुधार हुन जरुरी छ। ग्राहक आउँदा खुसी हुने, तर कोही मान्छे अनुगमन गर्न आउँदा हेर्न आउँदा चाहिँ नि मुखै लुकाउने, बोल्नै नचाहने, त्यो अलिकति अप्ठ्यारा परिस्थितिहरू छन्। त्यसलाई हामी एकपल्ट ट्रेन गर्छौँ, हामी बोलाउँछौँ, एउटा चाहिँ नि सेमिनार गोष्ठी गर्छौँ, उहाँहरूलाई हामी सिकाउँछौँ कुराहरू, किन तपाईँहरू यदि सही राम्रो व्यवसाय गर्नुहुन्छ किन मुख लुकाउनुहुन्छ, यो मुख लुकाउनु जरुरी छैन भन्ने खालको चाहिँ उहाँहरूलाई चाहिँ हामी प्रशिक्षण गराउँछौँ।
त्यसपछिका हरेक मसाज पार्लरको अनुगमनमा कहीँ कतै पनि सेवाग्राही भेटिएनन् भने अधिकांश मसाज सेन्टरमा पालना गर्नुपर्ने आचार संहिता लागू नभएको देखियो। बेड कभरदेखि कर्मचारीले लगाउनु पर्ने ड्रेस पनि नलगाइकन बसेको अवस्थामा भेटिएको थियो। यसरी मसाजलाई व्यवसाय नै बनाएर विगतदेखि सञ्चालन गर्दै आए पनि पर्याप्त तालिम र व्यवस्थित गर्न नसकेका कारण बारम्बार विवादमा आइरहने गर्छ। हामीसँगै मसाज पार्लरमा अनुगमनमा गएका नेपाल मसाज व्यवसायी सङ्घका उपाध्यक्षको अनुगमन पछिको प्रतिक्रिया यस्तो थियो।
अब जस्तो हामीले आचार संहिता हामीले मात्रै होइन कि हाम्रो पर्यटन परिसरबाट हामीहरूले चाहिँ एउटा आचार संहिता तयार बनाएका छौँ होइन। त्यो आचार संहिता चाहिँ अब कतिपय हामीले प्रायः जस्तो व्यवसायहरू सबैलाई दिइसकेका छौँ र उहाँहरूले अब लागू गर्नु नगर्नु उहाँहरूलाई त्यहीँ दिएको छौँ हामीले होइन। तर आजको अनुगमन भनेको हिजो अस्तिको अनुगमन भनेको नि हाम्रो आचार संहिता लागू गरे गरेन त्यसको लागि हो होइन। हाम्रो आचार संहितामा चाहिँ भौतिक विवरणमा चाहिँ अब ढोका चुकुल लाउनु नपाउने र बेड कभरहरू सबै पर्दाहरू व्हाइटमा हुनुपर्ने र स्टाफहरूको ड्रेसमा के अरे सेतो सर्ट, कालो प्यान्ट अथवा ब्लू आकाशे रङको त्यो राखेको छ आचार संहितामा चाहिँ। तर यहाँ कतिपय देख्दाखेरि चाहिँ हाम्रो व्यवसायहरूभित्र कामदारहरूले परिचय पत्र पनि लगाएको छैन र कतिपय ठाउँमा अब हामी आज 13वटामा घुम्दाखेरि त्यो 4-5वटामा चाहिँ हामीले ड्रेसको भेट्यौँ, तर अन्ठाउँ भेट्यौँ होइन। तर अझै पनि हाम्रो व्यवसायीहरूले अझै पनि बुझेका छैनन्। र किनभने उहाँहरूले अहिले पनि किनभने मान्छेहरू आउँदाखेरि मुख लुकाउने, क्यामेरा आउँदाखेरि भाग्ने भनेको चाहिँ कस्तो छ भनेदेखि पहिला पहिलाको विकृति र सङ्गतिको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति मुख लुकाउने हो होइन। त्यसमा उहाँहरूले भन्नुपर्छ, किनभनेदेखि अहिलेको स्थितिमा चाहिँ उहाँलाई हामी बारम्बार भनिरहेको छौँ कि हामीले मिटिङमा बोलाउँदा नि भनिरहेको छौँ तपाईँले मुख लुकाउनु पर्दैन। जबकि हामी नै पहिला फर्स्टमा आउँदैनौँ, हामी नै यो व्यवसाय हो भनेर हामी चिनाउन सक्दैनौँ भनेदेखि हामी कहिले पनि बाहिर आउन सक्दैनौँ। हामी जहिले पनि लुकेर हिँड्नुपर्छ। किन लुक्ने? हाम्रो व्यवसायभित्र हामीलाई किनभने यो चाहियो भनेर हामी माग गर्न सक्दैनौँ। किनभनेदेखि सरकारले दिन्छ भने हामी एउटा के छौँ भन्नु सक्छौँ भने उहाँलाई त्यो व्यवसाय दिनुहोस्, त्यसमा हामी भनिदिन्छौँ। तर किनभनेदेखि हामीलाई यो व्यवसायलाई चाहिँ यो व्यवसायभित्र चाहिँ हामीलाई विकृति चाहियो र यो व्यवसाय चाहियो भनेर हामी चाहिँ माग गर्न जान सक्दैनौँ। तर किनभने त्यो त सरकारको प्रब्लम हो नि, तर हामीहरूको प्रब्लम हामी त किनभने व्यवसायभित्र विकृति नहोस् भनेर हामी त व्यवसाय सुधार्ने पनि हो, हामी व्यवस्थित गर्ने पनि हो। तर किनभनेदेखि सरकारले त्यो नछुटाउन्जेल हाम्रो व्यवसायभित्र डिटोली सफाइ हुन्छ भनेर चाहिँ हामी पनि भन्दैनौँ।
यसरी बेला बेलामा मसाजको नाममा अनैतिक कार्य नहोस् भनेर प्रहरीले पनि मसाजको अनुगमन गर्ने गर्दछ। मसाज अनुगमनपछि त्यहाँ देखिएको वास्तविक अवस्थाबारे पर्यटक प्रहरी खेमराज राउतको भनाई यस्तो छ।
यो मसाजको म्यान्डेट अनुसार कतिपय ठाउँमा लगभग ठिकै पनि देखियो। लगभग कतिपय ठाउँमा यो कोड अफ कन्डक्टलाई अलि पालना नगरेको र कहीँ ड्रेसहरू नलगाएको अनि अब त्यसको बेड कभर पनि नभएको त्यस्तै फेला परियो। समग्रमा लगभग 60% चाहिँ हुनुपर्ने त्यहाँ कोड अफ कन्डक्ट भएको, तर 40% चाहिँ लागू नभएको देखियो। अब इमिडिएट एक्सनमा खासै पनि देखिएन। अब यो हामीले कारवाही गर्ने भनेको एउटा कोड अफ कन्डक्टलाई सल्लाह सुझाव दिने हो, पहिलो प्राथमिकता। हाम्रो यो अनुगमनको मतलब के हो भने चाहिँ यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ। अब पहिला सुधारात्मक कार्यतिर जाउँ अनि त्यसपछिको यो इमिडिएट एक्सनमा जाउँला भन्ने हिसाबले यो अनुगमनमा अहिले चाहिँ सुधारात्मक कार्यको लागि हामी साथ दिएको। त्यो एक्सन कस्तो छ? अब इमिडिएटली अब त्यसको प्रकृति, अपराधको प्रकृति हेरेर त्यही अनुसार हामीले कारवाही गर्छौँ। पहिले चाहिँ अपराधको प्रकृति हेर्नु पर्यो, त्यसलाई चाहिँ कुन सुइटेबल हुन्छ त्यसरी हामी चाहिँ कारवाही गर्छौँ।
यसरी हामीले बाहिर सुन्दै आएको मसाज व्यवसायको नराम्रो हल्ला भन्दा निकै फरक अवस्थामा मसाज पार्लरहरू रहेको भेटिएको थियो। मसाज व्यवसाय नराम्रो पक्कै होइन, तर यसको आडमा कतिपयले गलत कार्य गर्दाखेरि आज सही तरिकाले आफ्नो व्यवसाय गर्नेहरूले पनि मुख लुकाएर बस्नु परेको छ। त्यसैले व्यवसायकै रूपमा विकसित भएको मसाज व्यवसायलाई अझ व्यवस्थित बनाएको खण्डमा भोलिका दिनमा मसाज व्यवसायमाथि लागेको आरोप हट्दै जान सक्छ। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।